तपाईँले आजको यो कार्यक्रममा लगभग 40 मिनट केपी ओलीलाई गाली गर्नुभयो, भ्रष्ट भन्नुभयो, तर निर्वाचनमा तिनकै काँध चढेर तपाईँ सदन आउनुहुन्छ। ल किन? यो सामान्य प्रश्न हो, जनताको प्रश्न हो। तपाईँ भ्रष्ट देख्ने अरू बेला अनि निर्वाचन ताका तिनकै काँध चढेर आउने, जनतालाई प्रश्न दिनुहोस् त। तपाईँले आमाको कसम खाएर भन्नुहोस् कि 84मा एमालेको बुइ चढ्दिनँ भनेर भन्नुहोस् ल।
तपाईँले यो अरूलाई यस प्रकारको कुरा गर्ने हो होइन?
अनि तपाईँले भन्नुहोस् न, आज आमाको कसम खाएर भन्नुहोस् कि 84मा तपाईँ केपी ओलीको बुइ चढेर सदनको यात्रा गर्दिनँ भनेर भन्नुहोस्।
मेरो
जवाब छैन।
त्यस्तो कुरा पनि हुन्छ भने
किन यो प्रश्न, यो जनताको प्रश्न हो नि।
सोध्ने पो त तपाईँले होइन?
होइन, त्यही त मेरो ल भन्नुहोस्, भन्नुहोस् न।
सोध्ने पो त हो, मलाई भन्नु दिनु पर्दैन। सोधेपछि तपाईँ चाहिँ के प्रश्न, तपाईँको यो प्रश्न पुरानो भइसक्यो होइन? तपाईँलाई कसले सिकाएर पठायो होइन? सुन्नुहोस्, सोधेपछि सुन्नुहोस् होइन? तपाईँ पुरानो भइसक्यो। एमालेको बुइ चढेर आएको होइन, राप्रपाको बुइ चढेर केपी ओली पनि आएको हो होइन?
किन तालमेल गर्नु
फेरि अब तपाईँ सोधेपछि सुन्नु पर्दैन? मलाई सोधेपछि मेरो कुरा त सुन्नु पऱ्यो नि त। अनि तपाईँले नै जवाफ दिने मेरो तर्फबाट पनि फेरि होइन?
होइन, प्रति प्रश्न।
सोध्नुहोस्, प्रति प्रश्न गर्नु होइन, सोध्नुहोस् न। के सोध्नु भने केपी ओली पनि राप्रपाको बुइ चढेर आएको हो। त्यस बेला चुनावमा राजनैतिक दलहरूको बिचमा संसदीय व्यवस्थामा गठबन्धन तालमेलहरू हुन्छ। काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेका थिए। काङ्ग्रेस र माओवादी मात्र होइन, अन्य राजनैतिक दलहरू काङ्ग्रेस नेतृत्वको गठबन्धनमा थिए।